भागवत महापुराणको आजसम्मको अगाडि बढाउने कथाका सन्दर्भमा शुकदेव स्वामीले आज राजा परीक्षितको उपरमा जुन प्रकारबाट भगवानको लीला रसपान रसामृत गराउनुभयो, अब आज शुकदेव स्वामीले हे राजा परीक्षित, अब के सुन्न चाहिबक्सनुहुन्छ भनेर सोध्नुहुँदा राजा परीक्षितका उपरमा शुकदेवले सोध्नुहुँदा राजा परीक्षित भन्नुहुन्छ, मेरो प्रभु, मेरो भगवान, आज हजुरबाट मैले नवौँ दशौँ स्कन्धसम्म भगवानको जुन प्रकारको वाणी लीलामृत रसपान गरेँ, यसबाट मेरो मन आज खुसीले गदगद भएको छ। कस्तो प्रकारबाट अब भगवानको मैले भजन गर्ने, भक्ति गर्ने, भगवानका बाललीला मैले श्रवण गरिराखेँ। अब अगाडि के अब अगाडि कस्तो प्रकारको लीला छ भनेर सोध्नुहुँदा आज शुकदेवजी भन्नुहुन्छ, भगवानको जुन ज्ञान भक्ति वैराग्यको सङ्गम छ, त्रिवेणी छ श्रीमद् भागवत महापुराण, आज भक्ति रूपी युवतीले ज्ञान र वैराग्य पुत्र वृद्ध भएको देखिकन ज्ञान र वैराग्यको युवत्व प्राप्तिको निमित्त आज भगवानको भजन गर्दै हुनुहुन्छ भनेर मैले माथिमा बताएँ मेरो राजन। त्यसपछि गएर यो श्रीमद् भागवत के हो, यो ग्रन्थ के हो, यसको अध्येताको हो, कस्तो प्रकारबाट यसको अधिकारी बन्दछ भनेर आज भगवानले राजा परीक्षितको उपरमा बताउनु भयो। अनि कसरी भगवानको भक्तिलाई अनुशीलन गर्ने, भगवानको भक्ति प्राप्त भइसकेपछि कसरी त्यसलाई स्थिर गर्ने लगायतका विषयमा मैले ज्ञान दिएँ मेरो प्रभु भनेर आज अनि ब्रह्माण्डको उत्पत्ति विराट पुरुषको वर्णन भनेर मैले द्वितीय स्कन्धमा बताएँ। अनि उद्धवजीद्वारा भगवानका प्रिय भक्त सखा उद्धवजीद्वारा आज भगवानको बाल चरित्रको वर्णन तृतीय स्कन्धमा गरेँ मेरो प्रभु। अनि राजा भइकन पनि ऋषि मन भएका, ऋषि विचार स्वभाव भएका राजर्षि ध्रुव एवं पृथु आदिको चरित्र पनि मैले वर्णन गरेँ मेरो राजन। त्यस प्रकारबाट समुद्र, पर्वत, नदी, पाताल, नरक आदिको वर्णन मैले पञ्चम स्कन्धमा गरेँ। देवता, मनुष्य, पशु पक्षी आदिको वर्णन पनि मैले यो छैटौँ स्कन्धमा गरेँ मेरो प्रभु भनेर आज जलचर 9 लाख जमिनमा जलमा बस्ने 4 लाख मनुष्यहरू, 10 लाख पशु पक्षीहरू, 11 लाख किरा फट्याङ्ग्रा, 23 लाख पशुहरू, 27 लाख वृक्ष यौनीको बारेमा 84 लाख यौनी मैले बताइसके पछाडि मेरो राजन। त्यसपछिबाट हिरण्य कश्यप र हिरण्याक्ष दाजुभाइको वध, भगवानका भक्त प्रिय भक्त प्रहलादको चरित्र वर्णन, उद्धार एवं राजवंशहरूको विभिन्न वर्णन गरेर अष्टम सप्तम स्कन्धमा भगवान श्री रामचन्द्रको कथा वर्णन मैले नवम स्कन्धमा गरेँ मेरो प्रभु राजन। नेपालकी जननी जराजर्षि जनक जनकपुरकी जानकी माता सीता देवी, भगवान रामचन्द्र अयोध्याका रामचन्द्रलाई वरमाला पहिर्याइकन सीताराम भगवानको लीला अमृत मैले आज तिमीलाई बताएँ मेरो राजन। अब के सुन्न चाहन्छौ भनेर सोध्नुहुँदा दशम स्कन्धमा मेरो प्रभु अब भगवानका लीलाहरूको मलाई बयान गर्नुहोस् भन्दा आज देवकी वसुदेव कंसका कारागारमा भगवान श्रीकृष्णलाई जन्म दिनु, त्यसपछिबाट भगवान श्रीकृष्ण आज रातारात गोकुल पुग्नु यमुना तरेर वसुदेवका काखबाट अनि गोकुलमा जन्मिएकी अष्टभुजा कन्यालाई आज मथुरा ल्याइकन कंस महाराजको अन्त्य गर्नका निमित्त भगवान श्रीकृष्ण गोकुल सवारी भइकन विभिन्न लीला गरिकन आज वृन्दावन र गोकुललाई आफ्ना चरणकमलले धुलित गराई त्यो धुलित चरण रजलाई आज सबैका सामु पोखेर भगवान श्रीकृष्ण अब राक्षस जातिहरूको विनाशको निमित्त अग्रसर हुनुभयो मेरो राजन। भगवती राधासँग गोपिनी मध्येकी वृषभानु पुत्री राधा सबैभन्दा प्रिय गोपिनी थिइन् र उनीसँग भगवान श्रीकृष्णको जुन प्रकारको प्रेम रह्यो यो अद्वितीय, अनुपम, यो अखण्ड, यस्तो प्रकारको भगवत प्रेम कसैमा हुन सक्दैन मेरो राजन। कतिपय प्रश्न आउँछन्, भगवान राधासँग प्रेम गर्नु, रुक्मिणीसँग विवाह गर्नु कस्तो प्रकारको लीला हो भन्दा प्रेम भनेको अहिले देखिएको प्रेम होइन। भगवत प्रेम भनेको जुन प्रकारको प्रेम छ, आफ्नो आत्मालाई परमात्मामा लीन गराउने किसिमको राधाको कृष्णप्रतिको प्रेम, कृष्णको राधाप्रतिको विश्वास र प्रेम, त्यो प्रकारले उहाँहरूले प्रेममै सीमित राखेर त्यसलाई भगवत भक्तिको रूपमा संसार लौकिक नियमको निमित्त, लौकिक जनको निमित्त देखाउनु हो। त्यसपछिबाट रुक्मिणीसँग विवाह गर्नुभयो। यस्तो प्रकारबाट अब रुक्मिणीसँग विवाह गर्नु पूर्व भगवान श्रीकृष्णले जरासन्ध नाम गरेको एउटा अत्यन्तै बलवान राक्षस थियो, हेर्नुहोस् है। र त्यो राक्षसलाई कसरी आज वध गर्ने, कसरी अन्त्य गर्ने भन्दा जरासन्ध अत्यन्तै बलवान।
धेरै राजाहरूलाई कारागारमा राखेर कैदी बन्दी बनाएर राखेको, त्यसपछि सबै राज्यहरूलाई दुःख दिएको। यस्तो प्रकारको जरासन्धको स्वभावले सबै राजाहरू आजित भइकन, सम्पूर्ण कारागारवासीहरू आजित भइकन आज भगवान श्रीकृष्णलाई पुकार गर्दा भए, हे हरि मलाई बचाउनुहोस्, हामीहरू रक्षा गर्नुहोस्, जरासन्धदेखि हामीलाई रक्षा गर्नुहोस् भनेर आज भगवान श्रीकृष्णका उपरमा सम्पूर्ण राजा रजौटाहरू जरासन्धले दुःख दिएका सबैले आज भगवान श्रीकृष्णका चरणयुगलमा कोटि कोटि वन्दना गर्दै हामीलाई मुक्त गरिदिनुहोस् भनेर भन्न लाग्नुभयो। हे मेरो प्रभु, हे मेरो गोविन्द, आज हजुरहरूको जस्तो प्रकारको हजुरको आज लीला छ, बालकालदेखि हामी श्रवण गर्दै आइरहेका छौँ। यो जरासन्ध राजालाई कसरी सकाउने भन्दा भगवानले एक पटकमा होइन, धेरै पटकमा जरासन्धसँग युद्ध गरी जरासन्धलाई जीवितै छोडेर सम्पूर्ण सैन्यहरूलाई वध गर्नुभयो। किन भन्दा एकै पटकमा जरासन्धलाई किन हराउनु भएन भने एक पटक जरासन्धसँग युद्ध भयो, खराब व्यक्ति जुटाएर ल्याउँथ्यो अनि ती सबैको वध गरिदिनुहुन्थ्यो। फेरि जरासन्ध सकियो भने अर्कोचोटि खराब मान्छे आउँथेनन्, खराब मान्छेलाई सिद्ध्याउनु पनि एकै ठाउँमा ल्याउनु पर्यो। त्यसकारण दोस्रो पटक पनि जरासन्धलाई फेरि उसका आसेपासे सबै बटुलेर ल्याउँथ्यो, दैत्य आदि राक्षस आदि प्रवृत्तिका व्यक्तिहरू ल्याउँथ्यो अनि उनीहरूको दोस्रो पटक पनि वध गरिदिनुहुन्थ्यो। फेरि जरासन्धलाई जीवित छोडेर यस्तो प्रकारबाट पटक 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 आज जरासन्धका सेनाहरूलाई ध्वस्त पारिकन भगवान श्रीकृष्णले सबैका माझमा आज किन यस्तो प्रकारबाट लीला गर्नुभयो भन्दा दुष्टहरूको नाशका निमित्त, दैत्यहरूको नाशका निमित्त आज भगवान श्रीकृष्णले लीला गर्न लाग्नुभयो। हे मेरो प्रभु, हे मेरो हरि, आज हामीलाई उद्धार गर्नुहोस् भनेर लोकले चिच्याइराखेको छ, लोकले रोइराखिराखेको छ। अब कस्तो प्रकारबाट मेरो प्रभु हजुरले हामीलाई कसरी उद्धार गर्नुहुन्छ भन्दा भगवान श्रीकृष्णलाई आज ब्रह्माजी देवताहरूले पनि स्तुति गरिकन हजुरको धराधाममा जुन प्रकारको कृत्यका निमित्त जन्म भएको हो त्यो कृत्य गर्नका निमित्त आज समय भएको छ मेरो प्रभु भन्दा सबैजनाले भगवान श्रीकृष्णका चरणमा कोटि कोटि वन्दना गर्दै हे देवताहरू हो, हे राजा र देवताहरू हो, हे राजनहरू हो, अब मेरो कर्म मैले अगाडि बढाउँछु, कसैले पनि नराम्रो बेहोर्नु पर्दैन, नराम्रो बन्नु पर्दैन, सबैका लागि मेरो उपस्थिति छ, सबैको लागि उद्धारको निमित्त मेरो जन्म भएको हो। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ती साधुजनको रक्षाको निमित्त, दुष्टजनहरूको नाशका निमित्त युग युगमा म प्रकट हुन्छु। त्यसैले अब भगवान श्रीहरि यो धराधाममा अवतीर्ण हुनुभएको र लीला देखाउन सुरु गर्नुभएको हुनाले अब कसैले पनि पिर मान्नु पर्दैन। यस्तो प्रकारबाट सबैले आज गोकुलवासी, वृन्दावनवासी, मथुरावासीले भगवान श्रीकृष्णको चरणयुगलमा ढोगिकन भन्न लाग्नुभयो। जय बोलो श्रीमद्भागवत महापुराणको
जय हो।
यो मन चढाउँछु, यो मन चढाउँछु, अब तिम्रो शरण परी भक्ति बढाउँछु। यो मन चढाउँछु, यो मन चढाउँछु, अब तिम्रो शरण परी भक्ति बढाउँछु।
यो मन चढाउँछु, यो मन चढाउँछु, अब यो मन भक्ति बढाउँछु।
यो मन चढाउँछु, यो मन चढाउँछु, अब तिम्रो शरण परी भक्ति बढाउँछु।
अब तिम्रो शरण परी भक्ति बढाउँछु।
परेपछि भगवान यति दयालु हुनुहुन्छ कि तुरुन्तै भगवानले दर्शन दिनुहुन्छ। जय श्री राधा सर्वेश्वर भगवानको।
जय हो।
कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु। जय हो। कति दयालु कति दयालु भक्त उपर
कति दयालु भगवान कति दयालु, कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु।
कति दयालु कति दयालु भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु।
जय भगवान राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
आज यस्तो प्रकारबाट भगवानसँग सबै राजाहरूले स्तुति गरेको सुनिकन आज भगवान शुकदेवले राधा परीक्षितका उपरमा भन्नुहुन्छ। कस्तो प्रकारबाट अनि महाराज जरासन्धको डर माने गरेर समुद्रको बीचमा सहर बनाई सबैलाई राखेर आफू पैदल भाग्नुभयो। यो कथा मलाई कस्तो हो भन्नुहोस् भन्दा अस्थिर प्राप्ति कंसका रानी विदा भएपछि, दुईटा रानी अस्थिर प्राप्ति हेर्नुहोस् है, कंसका रानीहरू विधवा भएपछि तिनका पिता को थिए भन्दा कंसका ससुरा जरासन्ध। जरासन्ध कहाँ गएर अब यादव नभएको भनेको यादव जाति, यादवको लगायत कृष्ण लगायत यादव जातिहरू नभएको पृथ्वी गराउँछु भनेर प्रतिज्ञा गरे। आज 23 अक्षौहिणी सेनाहरूसहित जरासन्धले मथुरा घेर्नु अनि त्यही समयमा रथमा चढी जान लागेका रामकृष्णलाई देखेर, राम भनेका बलराम अनि कृष्ण भनेका श्रीकृष्णचन्द्र भगवानलाई देखेर आज जरासन्धले भन्दछ, हे कृष्ण म तिमीसँग लड्दिनँ, हे बलराम तिम्रो इच्छा छ भने आऊ लड। सङ्ग्राम प्रारम्भ भयो, रगतको नदी बग्यो। वीरथ भएको जरासन्धलाई बलरामले माट्न आँट्दाखेरिमा अब वध गर्छु भनेर बलराम अगाडि बढ्दा श्रीकृष्ण भगवानले यो जरासन्धको वध गर्ने जिम्मा भीमले लिएका छन्। 5 पाण्डव मध्येका भीमले लिएको हुनाले आज श्रीकृष्ण भगवानले जरासन्धको वध गर्न बलरामलाई दिनु भएन। अनि त्यसपछिबाट जरासन्ध आज हारेर लाजले भुतुकै भइकन तपस्या गर्न जान्छु भनेर भाग्न लाग्यो। अनि राजाहरूले जति नै सम्झाउँदा पनि, जति नै सम्झाउँदा पनि उति नै फौज लिएर त्यति नै फेरि सैन्यहरू जम्मा पारेर 17 पटकसम्म सङ्ग्राममा कृष्णसँग भिड्ने अनि 17 पटकसम्म पनि पराजय भएर भगवान श्रीकृष्णसँग पराजय भइकन आज जरासन्ध फेरि आफ्नो बाटो लाग्यो। अनि जब 18औं पटकको पालो थियो, त्यो 18औं पटकमा जरासन्ध नआउँदै 3 करोड 3.5 करोड फौजसहित काल यवन नाम गरेको अर्को राक्षस भगवान श्रीकृष्णसँग लड्न आइपुग्यो। अष्टादश सङ्ग्रामे अगामिनी तदन्तर नारद प्रेषितो वीरो यवन प्रतिदृश्यत। के छ भन्दा अब काल यवनले भगवान श्रीकृष्णलाई वध गर्न भगवान श्रीकृष्णसँग सङ्ग्राम गर्न पनि आउँदो भयो। अनि त्यसपछिबाट सबैले भगवान श्रीकृष्ण बलरामको राज्यलाई घेर्ने, मथुरालाई घेरेर आज चिल्लबिल्ल पार्ने प्रकारबाट आज सबैले चाहिँ गर्न थाले भनेर यो कालयवन सहित 3 करोड फौजले आज अति दुःख दिन लाग्यो। अब यादवहरूलाई साह्रै दुःख पर्यो, सबैतिरबाट दुःख पर्यो। अब एक दुई दिनमा जरासन्ध पनि आइपुग्छ भनेर कालयवनले सोच्दै गर्दा भगवान श्रीकृष्णलाई जरासन्ध लगायत कालयवन लगायत सबै फौजले आज घेरा हालेका छन्। अब सबैले भगवान श्रीकृष्णचन्द्रको प्रार्थना गरिकन स्तुति गर्दा भगवान श्रीकृष्ण नडराइकन मेरा यी शत्रुहरू मुरारी, मुरारी भनेको के, मुर नामको दैत्य मुर नाम गरेको दैत्यलाई वध गर्नुभएको हुनाले भगवान विष्णुको नाम मुरारी रह्यो। मुरको अरि भनेको शत्रु, मुरको नामको शत्रु, मुर नाम दैत्यको शत्रु हुनाले भगवान श्रीकृष्ण चन्द्र मुरारी। त्यही भएर हे कृष्ण, श्रीकृष्ण गोविन्द हरे मुरारी भनेको कारण मुर नाम दैत्यको शत्रु हुनाले आज मुरारी नाम भगवानको भयो। यस्तो प्रकारबाट भगवान श्रीकृष्णले समुद्रको बिचमा द्वारका सहर निर्माण गरेर आज द्वारकालाई विश्वकर्माद्वारा निर्माण गरिकन भगवान दाजुलाई त्यो द्वारका सहरको रक्षा गर्न लगाइकन, द्वारका सहरलाई रक्षा गर्न लगाइकन बाहिरबाट थलमार्गबाट सबै सेनाहरूले घेरिसकेको हुँदा आज भगवान आफै पैदल हिँडेर कालयवन भएको ठाउँमा, सेना भएको ठाउँमा जानुभयो। अनि भगवान श्रीकृष्णले कालयवनसँग एउटा लीला कस्तो गर्नुहुन्छ भने, कालयवन 3 करोड फौजसहित उभिएको छ। भगवान श्रीकृष्ण दाजु बलरामलाई उहीँ समुद्रको बिचमा द्वारका नगरीमा छोडेर आज पैदलै गएर अनि बिना शस्त्र अस्त्र कालयवनको अगाडि गइकन, हे कालयवन, यत्रो फौज मेरो छैन, अब कसरी युद्ध गर्ने भन्दा कालयवन भन्दछ, जस्तो तिम्रो इच्छा त्यस्तै हे कृष्ण भन्दा श्रीकृष्णले भन्नुहुन्छ, अब सेना त राजाको पछि लाग्यो, राजै सकिएपछि सेनाको अस्तित्व रहेन, त्यसकारण अब यो सेनाको विनाशभन्दा कालयवनको विनाश प्रधान भन्ने बुझेर आज भगवानले कालयवनलाई भन्न लाग्नुभयो, हे कालयवन, म पनि शस्त्र अस्त्र रहित छु, पैदल आएको छु, रथमा म छैन आज भन्दा कालयवनले भगवानलाई जिस्क्याएर हाँस्न थाल्दछ। हे कृष्णचन्द्र, बिना रथ बिना हतियार कसरी युद्ध हुन सक्छ भन्दा अब युद्ध गर्ने भन्दा पनि अब तिमी र म यत्तिकै यत्तिकै, अलि सिङ्गल सिङ्गल भन्छन् नि, हो एकल एकल रूपमा यत्तिकै युद्ध गरौँ। अब यहाँ मेरो पनि नगरी नजिक छ, तिमी पनि सेनाको नजिक छौ, हाम्रा बिचमा भोलि हार जितको स्थिति बन्ला, तिम्रा सेनाले साथ देलान्, त्यसकारण तिम्रा पनि सेना नभएको ठाउँ मेरा पनि सेना नभएको ठाउँमा हामी दुवैजना जाउँ र अनि युद्ध गरौँ, जसले जित्छ जित्छ हे प्रभु भनेर आज भगवान् कृष्णले लीला देखाउन लाग्नुभयो। अनि कालयवनले अब कृष्णजी एक्लैलाई त किन नसक्ने, कृष्णजी फेरि अलि बालकै रूप थियो, धेरै उमेर भइसकेका पनि थिएन। कालयवन अब जल्दो बल्दो महाराज, अनि भगवान्ले त्यो मैदान, रणमैदान जुन युद्ध मैदान थियो त्यो छोडेर भाग्न लाग्नुभयो। भाग्दै भाग्दै जाँदा आज कालयवन भगवान् कृष्णलाई भेटाउन पनि पछि पछि जाँदै भयो। अनि भगवान्लाई यसै नामबाट त्यो युद्ध मैदान छोडेर भगवान् भाग्नु भएको हुनाले भगवान्लाई रणछोड भनेर पनि भगवानको पदवी रह्यो। रणछोड भगवान् श्रीकृष्ण चन्द्रको रणमैदान भनेको युद्ध मैदान छोड्नु भएको हुनाले रणछोड भनेर पनि भगवान्लाई नामकरण गरिन्छ।
जय हो।
यस्तो प्रकारबाट भगवान् श्रीकृष्णचन्द्र आज कालयवनलाई निकै पर लान भनेर लैजाँदै लैजाँदै गर्दा आज कालयवनले किन भागेको छस्, त हारिसकिस् डराइस् भनेर भन्दा होइन मलाई भेटाउ मलाई भेटाउ भन्दा आज भगवान् कृष्णले अगाडि बढ्नुभयो। अनि कस्तो प्रकारबाट अब कालयवनको अन्त्य हुन्छ भन्दा एउटा गुफामा पुर्याउनु भयो भगवान्ले। त्यो गुफामा को थिए भन्दा फेरि मुचुकुन्द भनेका अर्का एउटा महाराज मुचुकुन्द राजपाट त्यागेर गएर तपस्या गर्नुभएको थियो। हेर्नुहोस् है, अब महाराज मुचुकुन्दले आज भगवानको दर्शन पाउनका निमित्त तपस्या गर्न लाग्नुभयो एउटा पहाडमा गएर। अनि त्यहाँ मुचुकुन्द भएको ठाउँमा जसरी तपस्या भइरहेको थियो, साह्रै झाडीले धमिराले ढाकेर मुचुकुन्द महाराजलाई चिनिन सक्ने अवस्था थिएन। हेर्नुहोस्, त्यति तपस्या मुचुकुन्द भगवानको र भगवानको रूप लिएर तपस्या गर्न लाग्नुभयो। अनि भगवान् श्रीकृष्णले दगुर्दै दगुर्दै त्यो गुफाभित्र पसिकन अनि भगवान् श्रीकृष्णले एउटा पिताम्बर लिनुभएको थियो। भगवान् त पिताम्बरी, पित भनेको पहेँलो, पहेँलो चिज धारण गर्ने पिताम्बरी, अनि पिताम्बर धारण गर्नुभएको। जाँदै जाँदै गर्दा अनि गुफामा भित्र पस्नुभयो। कालयवनलाई अलि नदेखिने गरी अगाडि जानुभयो। अनि मुचुकुन्द जहाँ तपस्या गरिरहेका थिए, चिर निद्रामा सुतिरहेका थिए। अब मैले यो राजपाट त्यागेर मेरो निद्रामा मुचुकुन्दलाई कस्तो वरदान थियो भन्नु होला भने मुचुकुन्द महाराजलाई म अब यस्तो चिरनिद्रामा जान्छु भनेर ब्रह्माजीसँग वरदान लिनुभएको थियो। यस्तो चिरनिद्रामा जान्छु म, अब सबैबाट थाकिसकेँ भन्दा हुन्छ जाऊ भन्नुभयो। के वरदानको इच्छा छ भन्दा म यस्तो निद्रामा रहनेछु जसले मेरो निद्रा खलबल्याउँछ उसलाई मेरो दृष्टिबाट आँखा हेर्न साथ भस्म हुनुपर्छ भन्दा हुन्छ भनेर मुचुकुन्द भगवानलाई, त्यो मुचुकुन्द महाराजलाई भगवानको वरदान थियो। अनि त्यसपछि भगवानले त्यही जानेर कसैलाई आफ्नै हातबाट, कसैलाई पाँच पाण्डवको हातबाट, कसैलाई अरूका हातबाट, जसलाई जसको वध गर्न लेखेको छ, जसलाई जसमार्फत जीवन दिन लेखेको छ, भगवान त्यही गराउँदै जानुभयो। अब भगवान त त्रिकालदर्शी भन्नै परेन, सबै कुरा भगवानलाई थाहा भएको विषय भयो। तर अरूलाई थाहा छैन कि भगवान हो र भगवानलाई यो कुरा थाहा छ। एउटा सामान्य जनको रूपमा भगवान श्रीकृष्ण साक्षात त्यतिखेर नहुँदा पनि भगवान भनेर नचिन्ने धेरै थिए, हेर्नुहोस् है, चिन्ने पनि धेरै थिए र भगवान साक्षात हुनुहुन्छ अवतार हो भनेर नचिन्ने पनि त्यतिखेर धेरै थिए क्या। चिनेको भए त्यसरी युद्ध हुन्थेन, चिनेको भए भगवान्सँग यो दुश्मनी कसैले गर्ने थिएन। यस्तो प्रकारबाट दुश्मनी राखे र ती दुश्मनहरूको अन्त्य पनि निश्चित थियो। भगवान्ले त्यही लीला गर्न आउनु भएको थियो। अनि मुचुकुन्द भगवान्लाई, महाराजलाई भगवान् श्रीकृष्णले आफ्नो पितम्बरले ढाकिदिनु भयो, सर्र गएर गुफाभित्र छोपिदिनु भयो, आफू कतै लुक्नुभयो। अनि जब कालयवन दगुर्दै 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 भगवान्लाई भेटाउन भनेर आइपुग्दा अब मुचुकुन्द महाराजको माथि पितम्बरी दछ्याएको छ, अनि सुतेर घुरिरहेको छ, आवाज पनि आइरहेको छ। यसले छल गरेछ, अब यो युद्ध गर्न सकिन्न कालयवनसँग भनेर आज सुतेर पिताम्बर ओढिकन मलाई तमासा देखाइरहेको छ भनेर लात्तीले बहुत हानिकन, हे मुचुकुन्द, ए हे भगवान् श्रीकृष्ण भनाउँदो उठ, छिटो उठ, अब युद्ध गर्नु पर्यो भनेर कालयवनले बेसगरीसँग हान्दाखेरिमा मुचुकुन्द आज महाराज बिउजिनु भएन, अझै बल गर्छ अझै बल गर्छ, बिउजिनु भएन। माथि पिताम्बरले ढाकेको छ, अघि ओढ्या कृष्णले त्यही हो, उठ के उठ भन्दाखेरिमा जुरुक्क उठ्दाखेरि त के को कृष्ण हुन्थ्यो मुचुकुन्द। टक्क कसले बिउजायो मलाई भनेर हेर्दा आँखाबाट भस्मज्योति निक्लिकन कालयवन तुरुन्तै भस्म। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो,
अनि यस्तो प्रकारबाट भगवानको लीलाबाट आज मुचुकुन्द महाराजद्वारा कालयवनको भस्म हुनु, अनि त्यस लगत्तै दिव्य ज्योति प्रस्फुटन हुन लाग्यो। त्यो गुफामा दिव्य ज्योति प्रस्फुटन भएर आज कालयवनको मुचुकुन्दको अगाडि भगवानले आफ्नो शङ्ख चक्र गदा पद्मसहित चतुर्भुज श्रीमन नारायणको दर्शन दिन लाग्नुभयो। जय बोलो श्रीमन नारायण भगवानको।
जय हो।
यस्तो प्रकारबाट आज भगवान श्री नारायण भगवानले आज मुचुकुन्द भगवानलाई, मुचुकुन्द महाराजलाई दर्शन दिन लाग्नुभयो। कसरी भन्दा, अनि त्यो देखेपछि मुचुकुन्द भन्दछन्, को भवानी सम्प्राप्तो विपिने गिरिबहरे पद्भ्याम पद्मपलाशाभ्याम विचर शिवरूकण्टके। यस्तो प्रकार जन्म कर्माभिधानानि सन्ति म्यङ्ग सहस्रश। भगवानले भन्न लाग्नुभयो, जन्म कर्माभिधानानि सन्ति म्यङ्ग सहस्रश न शक्यन्ति अनुसंख्यातो मनन्त्वान्मयापि। क्वचित् राजंसि रजांसि विममे पार्थिवान्युरुजन्मभि गुणकर्माभिधानानि न मे जन्मानि कर्हिचित्। मुचुकुन्दले भने, विमोहितोऽयं जनीश मायया त्वदीयया त्वां न भजन्ति नर्थ दीर्घ सुखाय दुःख पर्ववेषु सज्जते गृहेषु यौषित पुरुषत्व वञ्चित। आज भगवानले मुचुकुन्दलाई आज दर्शन दिइकन, हजुर यस्तो दिव्य को हुनुहुन्छ, मैले हजुरलाई चिन्न सकिनँ, यस्तो दिव्य को हुनुहुन्छ, मेरो अगाडि आउनुहोस्, प्रकट हुनुहोस् भनेर त्यो ज्योतिलाई देखेर मुचुकुन्दले भन्दा भगवान आफ्नो पूर्ण रूपसहित चतुर्भुज रूपमा आउनुभयो र मुचुकुन्दलाई दर्शन दिनुभयो। यो अत्यन्तै छ, यो दिव्य लीला छ यो मुचुकुन्द भगवान, मुचुकुन्द महाराज भगवान श्रीकृष्ण बिचको जुन संवाद छ। यस्तो प्रकारबाट आँखाबाट तुरुन्त तेज बलियो निस्कियो र आगो सरी पापी भस्म भयो त्यही यवन त्यो तत्काल गइगयो मरे। एकान्त स्थलमा गुफा बिच गई सुत्ने तिनीको थिए, यसमा कारण के छ मैले चकन त्यो कुन हेतु मारिदिए। मान्धाता भनी कोही थिए नरपति इक्ष्वाकुका वंशमा, तिनकै यी मुचुकुन्द नाम सुतै प्रख्यात संसारमा। देउताको सुनि बात ती नृपतिले सुत्छु भनेका थिए, पाई त्यही वर सुत्न खातिर उनी सोही गुफामा थिए। निद्रा भङ्ग गराउने छ जन जो जानी नजानिकन, होला भस्म हजुरको नयनको त्यो तेजले दुर्जन, होला भस्म हजुरको नयनको त्यो तेजले दुर्जन। यसरी मुचुकुन्द भगवानको तेजले कालेवन भस्म हुनु। अनि भगवानले मुचुकुन्दलाई आज दर्शन दिएर अब तिम्रो जन्म सिद्ध भयो भनेर भन्नु। मुचुकुन्दले भगवान श्रीकृष्णलाई बारम्बार भगवान श्री नारायणलाई कोटि कोटि नमन वन्दना गरिकन आज म धन्य रहेछु मेरो पुण्यका प्रतापले भगवानको दर्शन पाएँ भनेर भगवान श्रीकृष्णसँग भन्न लाग्यो। हे भगवान श्रीकृष्ण, हजुरको दर्शन मैले आज जो पाएँ, जन्म जन्मान्तर म यसैको पर्खाइमा थिएँ, राजपाठ गरेँ, सबै गरेँ, तैपनि मेरो मन खुसी भएन। आज हजुरको दर्शनार्थ यसरी तपस्या गरेको थिएँ। यस्तो प्रकारबाट आज भगवान हे श्री कृष्णचन्द्र आज नारायण चतुर्भुज स्वरूपमा मलाई दर्शन दिनुभयो, म कृत्य कृत्य भएँ, मेरो जन्म सिद्ध भयो। हे मुरारी, हजुरलाई कोटि कोटि वन्दना छ भनेर भन्दै भगवानको पाउमा पर्न लाग्यो र भन्न लागे, रक्षा गरे हे भगवान, हामी साना एउटा बालक हौँ, बालक रूपमा भक्ति गर्दछौँ, जानी नजानी गरेका सबै पापहरूबाट हामीलाई क्षमा गर्नुहोस् अनि हामीलाई दया गर्नुहोस् भनेर भगवान श्री नारायणका चरणमा कोटिश निवेदन गरिकन आफ्नो सबै भावलाई, भक्ति भावलाई भगवानको चरणमा लगाउँदो भयो। जय बोल श्रीमद्भागवत महापुराणको
जय हो।
अनि भगवानले के भन्नुभयो भने अब वैकुण्ठको वास हुन्छ तिम्रो, आत्तिनु पर्दैन, मुक्ति भएको छ। भगवानको यो चतुर्भुजको जुन रूप छ यो निकै दुर्लभ जनहरूले पाउँदछन्, तिमीले आज यो दुर्लभ जो रूप पाएका छौ भनेर भन्नुभयो।